नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीका कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकार जनादेशको पालना नगरी उल्टै बाटोमा हिँडेको भन्दै चर्को आलोचना गरेका हुन्। उनले संविधान निर्माणमा भूमिका खेलेका प्रमुख राजनैतिक दलहरूले संविधानको रक्षा र लोकतन्त्र सुदृढीकरणप्रति आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने बताए। उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति झुट, गैरजिम्मेवार, आपत्तिजनक र राष्ट्रघाती भएको टिप्पणी पनि गरेका छन्। उनले उक्त अभिव्यक्तिप्रति प्रधानमन्त्री शाहले आत्मालोचना नगरेको तथा सत्तारूढ दलका नेताहरूले त्यसलाई समर्थन र प्रमाणित गर्न खोजेको विषय अझै गम्भीर र शोचनीय रहेको बताए। उनले सरकारले समाजलाई विभाजित गर्दै राज्य फाँसीवाद उन्मुख दिशातर्फ अगाडि बढेको पनि टिप्पणी गरेका छन्। उनले सरकारले संविधान संशोधनको नाममा लोकतान्त्रिक व्यवस्था र संविधानको मूल्य मान्यतामाथि नै सिद्ध्याउने गरी अघि बढिरहेको आरोप पनि लगाएका छन्। उनले राष्ट्रिय स्वाधीनता र व्यवस्थाको रक्षाका लागि सबै देशभक्त वामपन्थीहरू एकीकृत हुन आवश्यक रहेको पनि बताएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संविधानको रक्षाका लागि राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाउनु पर्नेमा जोड दिएका छन्। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा भट्टराईले मुलुकको लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यासमा देखिएका चुनौतीहरूबारे गम्भीर चिन्ता व्यक्त गरे। उनले संविधान सही मार्गमा कार्यान्वयन नभइरहेको भन्दै चिन्ता व्यक्त गरे। भट्टराईले संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने बाध्यात्मक व्यवस्था भए पनि हाल प्रधानमन्त्री र संसद बीचको सम्बन्ध टुटेको टिप्पणी गरे। सरकारले अध्यादेश मार्फत शासन चलाउने प्रवृत्तिको आलोचना गर्दै उनले यसलाई अध्यादेशको दुरुपयोगको संज्ञा दिए। विगतका सरकारहरूले पनि यस्तो बाटो रोजेको स्मरण गर्दै उनले भविष्यमा सदाका लागि अध्यादेशको बाटो बन्द गर्ने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गरे। वरिष्ठ अधिवक्ता भट्टराईले नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण थालेको आरोप लगाएका छन्। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले राजनीतिक दलहरूबीच पूर्ण सहमति नभए सम्म संविधान संशोधनको काम सफल हुन नसक्ने बताएका छन्। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा उनले निर्वाचन खर्चको प्रसङ्ग उल्लेख गर्दै मुलुकको कुल बजेटको तुलनामा राज्यले गर्ने निर्वाचन खर्च ठूलो नभएको तर्क बताए। हालको वार्षिक 21 खर्ब रुपैयाँको बजेटलाई आधार मान्दा 5 वर्षको अवधिमा 100 खर्ब रुपैयाँभन्दा बढी खर्च हुने र त्यसको तुलनामा निर्वाचनमा हुने खर्च प्रतिशतका हिसाबले न्यून हुने उनले बताए। यद्यपि निर्वाचनका क्रममा उम्मेद्वारहरूले व्यक्तिगत रूपमा गर्ने खर्च अस्वाभाविक रूपमा बढ्नु मुख्य चुनौती भएको उनको भनाइ छ। उनले लोकतन्त्रमा पद्धति र सार दुवैको उत्तिकै महत्त्व हुने पनि उल्लेख गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयहरूमा कायम रहेको राजनीतिकीकरण पूर्ण रूपमा अन्त्य गर्ने बताएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित झण्डोत्तोलन समारोहलाई सम्बोधन गर्दै उनले आगामी 4 वर्षभित्र विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताए। विश्वविद्यालय सभाका क्षमताको आधारमा विश्वविद्यालय टिम निर्माण गरिने पनि उनले स्पष्ट पारेका छन्। अब कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नहुने र नियुक्ति, सरुवा वा बढुवा जस्ता प्रशासनिक कार्यमा राजनीतिक दबाव दिने परिपाटीको अब अन्त्य हुने उनले जिकिर गरेका छन्। मन्त्री पोखरेलले विश्वविद्यालयको प्राज्ञिक वातावरण सुधारका लागि आफ्नो मन्त्रालय दृढ रहेको उल्लेख गर्दै कतैबाट राजनैतिक दबाव आए तुरन्त मन्त्रालयलाई जानकारी गराउन उनले आग्रह गरेका छन्। उनले आफ्नै दल वा अन्य कुनै पनि राजनैतिक दलबाट आउने अनुचित दबावलाई रोक्न विश्वविद्यालयको स्वायत्तता जोगाउन सरकारले पूर्ण सुरक्षा प्रदान गर्ने पनि बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउन प्रणालीगत सुधार र आधुनिक प्रविधिको उच्चतम प्रयोग अपरिहार्य रहेको बताएका छन्। बिहिबार लाजिमपाट स्थित आन्तरिक राजस्व विभागमा देशभरका कर अधिकृतहरूलाई सम्बोधन गर्दै उनले परम्परागत शैलीको प्रशासनलाई सुधार गरी नतिजामुखी बनाउन निर्देशन दिए। अर्थमन्त्री वाग्लेले राज्यले लिने नीति र बिउ पुँजीका रूपमा गरिने लगानीले अर्थतन्त्रमा दूरगामी प्रभाव पार्ने उल्लेख गर्दै राजस्व सङ्कलनको पद्धतिलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिए। उनले स्वैच्छिक कर अनुपालनको अवधारणालाई जोड दिँदै करका दरहरूलाई व्यावहारिक बनाउन र करदाताहरूलाई नागरिक एवं उद्यमीका रूपमा ससम्मान व्यवहार गर्न कर्मचारीहरूलाई आग्रह गरे। सरकारले चालु आर्थिक वर्षमा खर्च कटौती र मितव्ययितालाई प्राथमिकता दिएको जानकारी दिँदै अर्थमन्त्रीले 22वटा मन्त्रालयलाई 18मा झार्दा करिब 20 अर्ब रुपैयाँ बचत हुने अनुमान गरिएको पनि बताए। त्यस्तै अर्थतन्त्रलाई गतिशील बनाउन यसपटकको बजेट मार्फत 27वटा विभिन्न कानुन परिमार्जनको प्रक्रिया अघि बढाइएको उनले उल्लेख गरे। करदाताका गुनासा सुन्न र राजस्व प्रशासनमा देखिएका व्यावहारिक अडचन हटाउन सरकार प्रतिबद्ध रहेको भन्दै उनले कुनै पनि किसिमका अनियमितताका विरुद्ध प्रमाणसहित आए सिधै आफूलाई सम्पर्क गर्न समेत कर्मचारी र सर्वसाधारणलाई आह्वान गरे। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै बिहिबार पनि आन्दोलन जारी छ। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाएको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन जारी राखेका छन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी राख्ने उनीहरूले बताए। सुकुम्बासी नागरिकहरू प्रेमबहादुर तामाङले सरकारले सुकुम्बासी र हुकुमबासी नछुट्याइकन सबैलाई एउटै डालोमा हाल्ने काम गरेको भन्दै आपत्ति जनाए। भूमि भएका र नभएका नागरिकको छानबिन गरेर मात्रै सुकुम्बासी बस्ती हटाउनु पर्नेमा सरकारले त्यसो नगरेको उनको भनाइ छ। सिप प्रशिक्षणको मात्र अनुमति लिएर अनधिकृत रूपमा सिप परीक्षण र प्रमाणीकरण गर्दै आएको इन्डस्ट्री ट्रेनिङ इन्स्टिच्युट आईटीआईमा सरकारले सिलबन्दी गरेको छ। युवा श्रम तथा रोजगार मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी र वैदेशिक रोजगार विभागको संयुक्त अनुगमन टोलीले उक्त संस्थामा छापामारी कार्यालय सिल गरेको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लक्षित गरी प्रचलित मापदण्ड विपरीत सिप प्रमाणीकरणको प्रमाणपत्र उपलब्ध गराउने गरेको भन्दै प्राप्त गुनासोको आधारमा उक्त टोलीले आकस्मिक निरीक्षण गरेको बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालले ज्येष्ठ नागरिकको हेरचाह र अधिकार प्रत्याभूतिका लागि सरकारले अलग्गै संरचना बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। ज्येष्ठ नागरिकका विषयमा काठमाडौँमा आयोजित सम्मेलनलाई सम्बोधन गर्दै उनले कानुनी र संवैधानिक प्रावधान मात्र पर्याप्त नभएको बताए। सरकारको स्पष्ट नीति तथा कार्यक्रम, बजेटसहितको कार्यालय, जनशक्ति र अनुगमन हुने ठोस संरचनात्मक व्यवस्था नै गर्नुपर्ने आवश्यकता उनले औँल्याएका हुन्। नेपालमा तीव्र गतिमा भइरहेको जनसाङ्ख्यिक परिवर्तनलाई ध्यानमा राख्दै राज्यले आफ्नो परम्परागत हेरचाह प्रणालीलाई आधुनिक र एकीकृत ढङ्गले रूपान्तरण गर्नुपर्नेमा उनले जोड दिएका छन्। उनले नेपालले गरेको संवैधानिक र कानुनी व्यवस्थाप्रति असन्तुष्टि हुनुपर्ने अवस्था नरहेको स्पष्ट पार्दै भएको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि छुट्टै जिम्मेवार निकाय र बजेटको सुनिश्चित गर्नुपर्नेमा उनले जोड दिएका छन्। देशकै प्रमुख अन्तर्राष्ट्रिय प्रवेशद्वार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पछाडिपट्टि अर्थात् पूर्वी किनार मनोहरा क्षेत्रमा खुला रूपमा फोहोर थुपारिँदा हवाई उडान सुरक्षा र जनस्वास्थ्यमा गम्भीर असर परेको छ। खुला क्षेत्रमा मासुका अवशेष, कुहिएका फलफूल तथा प्लास्टिकयुक्त फोहोर फाल्ने क्रम बढेपछि आकाशमा चिल, गिद्ध, भुस्याहा कुकुर र कौवाको चहल पहल तीव्र बनेको छ, जसका कारण दैनिक उडान र अवतरणमा बर्ड स्ट्राइक अर्थात् पन्छी ठोक्किने ठूलो जोखिम बढेको छ। विमानस्थलको रनवे एप्रोच लाइट र दरबार तारबार नजिकै जथाभावी फोहोर थुपारिएको र यसले उडानमै अवरोध पुर्याएको चौतर्फी गुनासो आएपछि काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको नेतृत्वमा एक टोलीले स्थलगत अनुगमन तथा निरीक्षण गरेको छ। अनुगमनका क्रममा विमानस्थलको पर्खालसँगै जोडिएका कच्ची सडक र खुल्ला आकाशमा मासु पसलबाट ल्याइएका हड्डी तथा छालायुक्त फोहोर, फलफुलका अवशेष र ढलको दूषित पानी सडकमै थुप्रिएर गनाउने अवस्था भएको छ। दिल्ली मेट्रोका 16वटा स्टेशन बन्द गरिएपछि कक्रोच जनता पार्टी सीजेपीले कडा प्रतिक्रिया जनाएको छ। स्टेशन बन्द गर्ने निर्णयबारे सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिँदै सीजेपीले लेखेको छ, यसको अर्थ के हो मोदीजी, सिधै धर्मेन्द्र प्रधानलाई पदबाट हटाइदिनुहोस् र यो विषय यहीँ टुङ्ग्याउनुहोस्। सीजेपीले अर्को पोस्टमा भनेको छ, मेट्रो स्टेशन बन्द गर्ने यो दैनिक नाटक किन? जे गरे पनि मानिसहरू जन्तर मन्तरमा आएर आन्दोलनमा सहभागी हुनेछन्। निट प्रश्नपत्र चुहावट प्रकरणको विरोधमा जन्तर मन्तरमा सीजेपीले सञ्चालन गरिरहेको आन्दोलन एक महिनाभन्दा बढी समयदेखि जारी छ। हवस् त, ग्लोबल टप न्युज अहिलेका लागि यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।